भाइ सुन्न, त्यो पहिले लिएर जाला कि के भनेर माग्ने त्यो बाइक त्यो त भन्, प्लान त पहिला त्यहाँ सक्सेस गराउनु पर्थ्यो।
म पहिले पहिले जान्छु कि अर्का जान्छु भनेर भाइ
अर्को।
दिन्छन् को मासु।
हेलो एन्ड नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। आजको हाम्रो प्लान भने के छ भन्दा चाहिँ घुम्न जाने, कहाँ भन्दाखेरि हिल स्टेसन। को को? म र मेरो गाइड भाइ। अनि आज चाहिँ हामीले लाने भनेको छौँ चाहिँ हाम्रो मामाको बाइक। मामालाई फकाएर अनि हामी चाहिँ मामाको बाइक लिएर हिल स्टेसन घुम्न जाने भनेको छौँ। अब के हुन्छ हेर्दै जाउँ। अब गएर पहिलो कुरो चाहिँ हामीले मामासँग बाइक माग्नुपर्छ, त्यसैले हामी अब मामा घर जानुपर्छ। ल साथीहरू, ल बा म गएँ। त भगम भन्छ हाम्रो बुवा चाहिँ यहाँ हुनुहुन्छ, घाममा बसिरहनु भयो, त्यहाँ हुन्छ। हजुरले सोध्नुभयो होला नि हाम्रो घरमा बाइक छ, हाम्रो बाइक चाहिँ किन नलगेको भनेर। हाम्रो बाइक चाहिँ हाम्रो बाबाको दिउँसो चाहिने भएको कारणले चाहिँ हाम्रो बाइक नलगेर हामी चाहिँ मामाको बाइक मागेर चाहिँ आज जाने भनेको छौँ। ल जाउँ साथीहरू, अब चाहिँ म सिधा मामा घर गएर भेट्छु है। ठ्याक्क मामा घर अगाडि आइसकेको छु, यहाँ छ मामा घर। अब गएर माग्ने हो, के गर्दै हुन्छ हेरौँ। पहिला भाइसित जाऊँ कर। भाइ कहाँ छस्? न हाम्रो गाइड भाइ है, यही नै हो गाइड भाइ।
म मासु लिएर जानु जान्छु कि
भाइ सुन्न, त्यो पहिले लिएर जाला कि के भनेर माग्ने त्यो बाइक त्यो त भन्, प्लान त पहिला त्यहाँ सक्सेस गराउनु पर्थ्यो।
म पहिले पहिले जान्छु कि अर्का जान्छु भनेर भाइ दिन्छन् को पनि मासु छोड्न
अर्को ढुक्काउने के को मासु लिएर के के मासु फेरि कुरो गाडेर तैँले मासु बेच्नु लाइस्,
मासु नै आन्टीले
तैँले बेच्न लागेको के हो भन्न खोजेको मैले?
आधा आधा आन्टी दिनु।
ए सिँगो कुखुरा त्यो आधा आधा गराएको काट्दिएको भएको मा देख्नुभयो। अब मासु काटिदिएको भाग चाहिँ आधा उता आधा यता रहेछ। त्यही अब हाम्रो मामा मान्छे चाहिँ माथि नै हुनुहुन्छ होला। अब भाइ गएर मेरो सल्लाह भइसक्यो। अब चाहिँ हामी बाइकमा जाँदैछौँ। म चाहिँ बाइकमा छु, भाइ चाहिँ मेरो क्यामेराम्यान है। ल ए एउटा छोटो मिठो एउटा सल्लाह गर्नु थियो भन्दा त
के सल्लाह?
अब एउटा गरौँ। आज हामी चाहिँ होइन यसो एक ठाउँ घुम्न जाने नि प्लान बनायौँ होइन, म त भन्नुहोस् पहिला।
अँ, कहाँ? अँ,
अनि त्यसपछि फेरि हामी चाहिँ को को जाने भयो भन्दा चाहिँ मेन भनेको हाम्रो यो गाइड भाइ म भएर चाहिँ जाने भन्ने।
अँ,
यो चाहिँ धेरै पहिलाको प्लान हाम्रो, अब बिचमा सक्सेस भएको थिएन, त्यस्तै भएको थियो, त्यही भएर होइन।
अँ, अँ,
त्यही भएर चाहिँ हामीलाई चाहिँ तपाईँको बाइक चाहियो होइन।
अँ।
र हामी जान लागेको कहाँ भन्नुभयो तपाईँले क्वेसनमा, हामी जान लागेको चाहिँ खाँची भनेर जान लाग्छौँ आज।
उत्तरै जान्छ।
त्यहाँ हिल स्टेसन राम्रो छ अरे कि, अनि त्यो पनि जाने यसो।
अँ,
त्यही भएर चाहिँ अब तपाईँको बाइक लिएर जाने भन्ने सल्लाह भएको छ।
अँ।
तपाईँको यसमा के छ भने
हेर्ने।
दिने कि नदिने त्यो एउटा त भन्नु पऱ्यो। फेरि भन्नु न यहाँ हेर्नु न,
लिएर जानुहोस्, के लिएर जानुहोस्?
अरू मामाको चाहिँ हामीले मन्जुरी पाइसक्यौँ है साथीहरू। ल अब चाहिँ हाम्रो गाइड भाइ र म भएर चाहिँ अब हिल स्टेसन जान्छौँ। ल अब चाहिँ हामी हिँड्न लागेको चाहिँ यहाँ हेलमेट छ, अनि हाम्रो गाइड भाइ ऊ त्यहाँ छ बाइकतिर, अनि बाइक त्यहाँ छ। अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ हिँड्छौँ है। अब मामा घरबाट हिँडेर हामी सिधा हाम्रो घर जान्छौँ। हामी चाहिँ जान लागेको हिल स्टेसन। अब यतिकै नि खर्च पानी त दिनु पर्ला गरेर जानु लाग्छ।
यहाँ बाला हेर्न तुरुन्त आउने। खर्च पानी दिन पर्ला भन्दै हिँडेको।
यसो लिन्न
यस्तो पनि यहाँ समयमा आउने हो, बाला चिया सिया खुवाउनु, मैले त केही जान्दैन।
लिन्न लिन्न। ल ल हामी चाहिँ फाइनली हामी मामासँग भेटेर अब चाहिँ हामीसँग पर्मिसन पनि मागेर अलिकति दान दक्षिणा पनि मागेर अब चाहिँ हामी जान लाग्यो। तर जानभन्दा अगाडि चाहिँ के देखियो भने चाहिँ हाम्रो बाइकको चाहिँ चेन लुज रहेछ। यसलाई चाहिँ हामीले टाइट गराउँछौँ दाइकोमा गएर, अनि त्यसपछि सिधै हामी खाँची निस्किन्छौँ। हाम्रो चाहिँ बाइकको चेन टाइट हुन लागेको छ अब यहाँ। अनि हाम्रो चाहिँ थोरै प्लानमा के चेन्ज भइदियो भन्दा चाहिँ हाम्रो भाइका साथीहरू पनि हामीसँग जाने कुरो भनेको छ। अब हाम्रो भाइका साथीहरूलाई चाहिँ पनि हामीले वेट गर्दैछौँ। अनि हाम्रो बाइक पनि थोरै बनाउँदैछौँ। यो भ्याइसकेपछि हामी सिधै निस्किनुपर्छ। हाम्रो भाइका साथीहरू चाहिँ यहाँ नआएर चाहिँ पारी बजार आउने भएको कारणले चाहिँ हामी पारी बजार हाइस्काउन्ट जाँदैछौँ अब। ल हामी चाहिँ फाइनली हाम्रो आशिष भाइका साथीहरूसँग भेटिसक्यो। आशिष भाइको साथी को रहेछ भन्दा हेर्दा चाहिँ को रहेछन् है, मभन्दा सिनियर दाइ पनि रहेछ, एउटा चाहिँ मभन्दा जुनियर भाइ रहेछन्। भाइ चाहिँ यिनी भाइ, ऊ चाहिँ हाम्रो दाइ चाहिँ मभन्दा सिनियर दाजु हो। यहाँ सब काम भइसकेको छ। अब चाहिँ हामी डाइरेक्ट निस्किने हो। यहाँ बाइक छ, अब यहाँ बाइक धोएर अब चाहिँ हामीले अब निकाल्न लाग्यो। ऊ त्यहाँ अब सट्ट निकाल्ने, अनि हामी चाहिँ निस्किने। अब चाहिँ हामी सिधै खाँची घर भेटिन्छ। हाम्रो टोली चाहिँ यही नै हो है, ऊ सर यही नै हो। अनि म अब डाइरेक्ट खाँची। साथीहरू हामी चाहिँ सन्धिखर्कबाट माथि घुम्टीनिर आइसकेको छौँ। खाँचीभन्दा चाहिँ थोरै तल हो, यो चाहिँ धेरै तल हो, अझै माथि जानुपर्ने छ। हामी चाहिँ यो घुम्टीको बजार देखाउँछु तपाईँहरूलाई यसो हेर्नु। यो चाहिँ घुम्टीको बजार हो।
हाम्रो टोली चाहिँ माथि गइसकेको छ। अब चाहिँ हामी जानुपर्छ चाँडो चाँडो, न त ढिलो भयो भने चाहिँ हुन्छ। ल साथीहरू, हामी चाहिँ नरपानी भन्ने ठाउँमा आइसकेको छौँ। अब यो ठाउँबाट चाहिँ हामी चाहिँ यसो जानुपर्ने रहेछ है। यता यता गयो, तल गयो नरपानी। अब यो साइडदेखि माथि जाने अरे। ल हाम्रो साथीहरू चाहिँ अब यहाँ हावा चेक गराएर अब निस्किन लागे। अब हामी पनि निस्किने हो। म र मेरो भाइ चाहिँ यता छौँ। अब त्यही हो, अब यताबाट सिधा त्यहाँ। हामी चाहिँ ठ्याक्क नरपानीदेखि माथि हिल स्टेसन जाने बाटो दियो। अब यताबाट चाहिँ हामी पुरै अफरोड लाग्छ है। अब चाहिँ यहाँ चाहिँ हामीले पानी सानी नास्ता सास्ता भनौँ केही खानेकुरा लानुपर्छ, किनभने उता चाहिँ दोकान छैन अरे भाइले भनेअनुसार। त्यही भएर चाहिँ हामी अब यहाँ केही किन्छौँ, पानी सानी पनि लिएर जान्छौँ, अनि त्यसपछि सिधा हिल स्टेसनतिर जान्छौँ है साथीहरू। ल ए हाम्रो भाइले चाहिँ यता सपिङ हान्दैछन् भनौँ, यता सपिङ हान्दैछन्, यता हाम्रो टोली यता छ। यहाँ डिस्कसन चल्दैछ भाइहरूको पुरा। के के लाने भन हो अरू पनि फेरि पछि छुट्ला।
उकालो चढ्नु पऱ्यो। अर्को एक पर्दा छ।
अरू केही ल सोध,
त्यो एकछिन भिडियो पज गर्नुपर्छ।
खुसुक्क म काटिदिउँला त्यो भाग।
होइन भयो, पज गर्नुपर्छ एकछिन।
त्यस्तो हो।
अर्को पर्दा।
हाम्रो फाइनली सपिङ पनि पुरा भइसकेको छ। के के लाने अनि त्यहाँ छ, यो चाहिँ अहिले देखाउँछौँ। हाम्रो गाइड भाइले छोपिरहेछ। अब चाहिँ हामी यहाँबाट सिधा निस्किन्छौँ है। अब सिधा निस्किने हामी चाहिँ अब यो जाने क्रममा चाहिँ आइयो, तर अब चाहिँ यहाँबाट चाहिँ नजाने भयो बाइक यो ठाउँबाट। हामीले चाहिँ अब बाइकहरू यहाँ पार्किङ गरेर अब यहाँबाट हिँड्दै हिँड्दै ऊ त्यो पोल देखेको डाँडातिर चाहिँ अब जान्छौँ। ऊ त्यहाँनिरको डाँडो हो, त्यहाँ चाहिँ हिँड्दै हिँड्दै जाने हो सबजना। अब हिँड्दै हिँड्दै जान्छौँ। च्याप्प लाएर यस्तै छ कि यो बाटो। यहाँ गाडी अहिले छोड्यो मलाई, त्यही हो एउटा कुरो। तर उताको चाहिँ बवाल रहेछ, उहाँको भ्यू पनि सरिफ छ। यस्तै छ बाटो, पहिरो खसेको रहेछ यहाँ। यही हो बाटो। अब यहाँ बाइक चाली रिक्सै भएको कारणले चाहिँ हामीले चाहिँ नलिकन अब हिँड्ने प्लान बनायौँ। अब हिँड्न पहिला 20 मिनट पर्थ्यो भन्दाखेरि अब चाहिँ अहिले चाहिँ आधी घन्टा लाग्ने भयो हिँड्ने टाइम। त्यति नै हो, अरू केही छैन। यही छ यी जङ्गलको भ्यू भनेको यिनै हुन्, अरू केही पनि होइनन्। हाम्रो टोली अगाडि गइसकेको छ उता। हिल स्टेसनको हालत त बहुत खतम छ त अहिले त। खाँचीको हिल स्टेसन हार्दिक स्वागत छ भने अब यहाँबाट सिधा माथि जाने हो। तर यो आउने बाटो चाहिँ बहुत खतमै छ है अहिले त, पुरा बर्बादै भएको छ। त्यही हो। हामीले चाहिँ आउने क्रममा चाहिँ यहाँ सर्प पनि भेटाएको छौँ। साथीहरू, हामी हिल स्टेसन आएको चाहिँ कस्तो भयो भन्नुहुन्छ भने एक्सपेक्टेसन भर्सेस रियालिटी भयो। यहाँ चाहिँ हामी पहाडमा बसिरहेको मान्छे भएर चाहिँ देखिरहेकोमा रह चाहिँ हामीलाई चाहिँ यहाँ चाहिँ खासै केही राम्रो लागेन हामीलाई है। तर तराईमा बस्ने साथीहरूलाई चाहिँ यो चाहिँ राम्रो लाग्न सक्छ। यहाँको भ्यू चाहिँ यही नै हो, हेर्न सक्नुहुन्छ। तराईमा बस्ने मान्छेलाई धेरै राम्रो छ, तर हामी पहाडमा बसेर देखिरहेको मान्छे भएर चाहिँ हामीलाई चाहिँ अलिकति ठिकै ठिकै जस्तो चिज लाग्यो भनौँ न। त्यति नराम्रो पनि नै त्यति राम्रो पनि नै भन्छु। यो चाहिँ पुरा जङ्गल एरिया रहेछ। जस्तै अब तराईमा त देखिँदैन नि त, पुरा सम्म सम्म हुन्छ, पहाडमा त देखिन्छ। पहाडमा हेर्न आउँदा फेरि यो तराईको मान्छेले चाहिँ एकदम बेस्टै भन्छु, तर हामी पहाडमा देखिरहेको मान्छे भएर चाहिँ अलिकति हामीलाई चाहिँ ठिकै ठिकै जस्तो लाग्यो है साथीहरू। त्यति नराम्रो पनि भन्दैन, त्यति राम्रो पनि भन्दैन। तर जुन किसिमको म सोचेको थिएँ राम्रो बादली भ्यू यस्ता उति होला भन्ने सोचेको थिएँ, त्यो भ्यू चाहिँ रहन्छ। त्यही भएर चाहिँ यति नै हो यो चाहिँ हाम्रो हिल स्टेसनको भ्यू साथीहरू। ल साथीहरू, हाम्रो भाइहरूको फोटोसुट चाहिँ ऊ त्यहाँ हुँदैछ। अब भाइहरू पनि फोटोसुट गरेर आउँदैछन्। तर साथीहरू, तपाईँहरू चाहिँ अवश्य एकपटक चाहिँ यहाँ भिजिट गर्न आउनुहोला। ठिक छ ठाउँ, ट्र्याकिङ गर्न अनि साथीहरूसँग पिकनिक खानलाई उ गर्नलाई चाहिँ ठिकै छ ठाउँ, त्यति नराम्रो पनि होइन। तर हामी पहाडमा बस्ने भएर ठिकै लागेको है साथीहरू। ल साथीहरू, हिल स्टेसन भनेको यही नै रहेछ। हाम्रो भाइहरूले चाहिँ फोटोसोटो सुट गरेर आइसके। उनी भाइहरू फोटोसोटो सुट गर्ने भाइहरू चाहिँ यिनीहरू हुन्। फोटोसुट गरेर बसे। हामी चाहिँ अब ठिकै भएर चाहिँ हामी बसेर मस्त गरेर आइयो। ल साथीहरू, अब चाहिँ हामी घर फर्किनुपर्छ। त्यही हो, हिल स्टेसन पनि यही रहेछ साथीहरू। आजको भिडियो यति नै थियो साथीहरू। आशा लाग्छ तपाईँलाई मेरो भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक, सेयर अनि कमेन्ट गर्नु होला।